Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्नी तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार, सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म डिआर पनेरू। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा नेपाल भारत पेट्रोलियम पाइपलाइनको उद्घाटन। दक्षिण एसियाकै पहिलो क्रेसर बोर्डरका रूपमा रहेको पाइपलाइन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालय सिंहदरबार र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट संयुक्त रूपमा स्विच थिचेर उद्घाटन गर्नुभएको हो। 70 किलोमिटर लामो पाइपलाइनमध्ये नेपालतर्फ 36 किलोमिटर र भारततर्फ 34 किलोमिटर रहेको छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 106औं जन्मजयन्तीको अवसर पारेर हिमाल पहाड तराई नाम दिई नेपाली काङ्ग्रेसको दोस्रो चरणको जागरण अभियान आजबाट सुरु। जागरण अभियानका क्रममा सामाजिक संवाद, युवा केन्द्रीय विशेष संवाद, संविधान दिवसका कार्यक्रम, वडा स्तरीय अन्तर्क्रिया, स्थानीय तहको 2 वर्षीय समीक्षा कार्यक्रम, पार्टी प्रवेश कार्यक्रम आदि हुने नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। नेपाल पत्रकार महासङ्घले रेडियो नेपालको प्रदेश प्रसारण केन्द्र दिपालीबाट निष्कासित 3 जना पत्रकारको पुनर्बहाली माग गर्दै सिंहदरबारमा धरना र प्रदर्शन। रेडियो नेपालले निष्कासन गरेका डोटीका 3 जना पत्रकारको पुनर्बहाली गरेर श्रमजीवी पत्रकार ऐन तथा न्यूनतम पारिश्रमिक कार्यान्वयन नगरे सरकार विरुद्ध अझै आन्दोलन चर्काउने चेतावनी। चिकित्सा शिक्षाका 75% छात्रवृत्ति माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन। निजी मेडिकल कलेजहरूले लिएका अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने, स्वास्थ्य कर्मीको उचित तलब र सुविधा कायम हुनुपर्ने, नर्सिङ भोलिन्टरीको बन्द गर्नुपर्ने लगायतको माग। सेती नदीमा निर्माणाधीन पक्की पुलको निर्माण 5 वर्षमा 10% मात्र काम पुरा। डोटीको सिंह नगरपालिका बान्डरसुइनमा करोडौँको लगानीमा बनेको सेती नदी पुलको निर्माणका लागि 2071 असार 29 गते सम्झौता भएको उक्त पुलको निर्माण सम्झौताको समय 2074 साल असार 29 गते नै सकिएको थियो। झन्डै 5 महिना म्याद थप भए पनि पुल निर्माणको काम 10% मात्र काम पुरा भएको छ। कैलाली र कञ्चनपुरमा गत जेठ 23 गते आएको विनाशकारी हावाहुरी पीडितहरूले राहत नपाएको भन्दै वडा कार्यालय घेराउ। उपमहानगरपालिकाले राहत वितरणमा अनियमितता गरेको भन्दै पीडितहरूको आरोप। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गौरीप्रसाद जोशीको गाडीमा अज्ञात समूहद्वारा आगजनी। घोडागढी नगरपालिका 1 सुन्दरपुरमा आफ्नै घरमा पार्किङ गरिराखेको बा 9 च 7597 नम्बरको स्कर्पियो गाडीमा गैराती करिब 12 बजेतिर आगजनी। धनगढीमा मोटरसाइकल चोरी गर्दै भाग्दै गरेको अवस्थामा 3 जना पक्राउ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बस्ने ग्रेस रसाइलीको घर आँगनमा राखेको C 3 प 7972 नम्बरको पल्सर मोटरसाइकल चोरी गर्ने धनगढी उपमहानगरपालिका 8 वडा नम्बर 9 का 20 वर्षीय उमेश धामी, सोही ठाउँका 19 वर्षीय विशेष योगी, कञ्चनपुर बेलौरी नगरपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय केशव राणा पक्राउ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पहिलो पटक नीलगाईको गणना। गणना अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 82वटा नीलगाई, जसमध्ये 18वटा भाले, 47वटा पोथी र 17वटा बाच्चा बाची रहेको तथ्याङ्क। नक्कली प्रहरी बनेर धनगढीको जोखरताल नजिकै 16 वर्षीय युवतीलाई अपहरण गर्ने 3 जना पक्राउ। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का 29 वर्षीय लोकेन्द्र फटाइद, सोही ठाउँका 21 वर्षीय अनिल राणा, 22 वर्षीय सन्दीप राणा रहेका छन्। यस्तै चक्कु देखाएर चोरी गर्ने धनगढी वडा नम्बर 19 का करण राणालाई पनि प्रहरीले पक्राउ गरेको छ। 3 लाख घुससहित पक्राउ परेका डोटीका वन अधिकृत सहित 2 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर। सेवाग्राहीको कार्डको छुट पुर्जीको सिफारिस लगायत कागजी प्रक्रिया सहज गरिदिए बापत डोटीका प्रमुख वन अधिकृत सुरेश चन्द डिसी र बिचौलिया सुसन जोशीले घुस लिएको पुष्टि।
नबिल बैंक कञ्चनपुरको रकम लुटिएको अवस्थामा 6 वर्षपछि प्रहरीले बैंकका तत्कालीन सुरक्षा गार्ड गङ्गादत्त भट्ट, गाडी चालक दिलबहादुर चन्दलाई सोधपुछका लागि जिल्ला प्रहरी कार्यालय कैलालीले सोमबार बोलाएको हो। धनगढीमा पक्राउ परेका सञ्जय राणासँग ट्राफिक प्रहरीले प्रयोग गर्ने बेल्ट, नेमप्लेट र लुगा फेला परेपछि प्रहरीले नबिल बैंक लुटपाटमा राणाको संलग्नता रहेको आशंकामा अनुसन्धान गरिने। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 2 को शपथ ग्रहण समारोहमा झडप। असन्तुष्ट नेता कार्यकर्ताको कार्यक्रम बिथोल्ने चेतावनीका बावजुद पनि शपथ ग्रहण समारोहलाई यथावत राखेपछि झडपपछि नेकपा प्रदेश नम्बर 2 का अध्यक्ष प्रभु शाहमाथि समेत हातपातको प्रयास। नेपाली महिला फुटबल टोली किर्गिस्तानमा जारी नाजेदा फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। मङ्गलबार भएको खेलमा ताजिकिस्तानलाई 1-0 गोलले पराजित गर्दै नेपाली महिला फुटबल टोलीले फाइनलमा स्थान बनाएको हो। नेपालको जितका लागि सावित्रा भण्डारीले 1 गोल गरिन्। ACC United 19 Asia cup क्रिकेटको अन्तिम खेलमा युएई विरुद्ध नेपाललाई पाँचौं सफलता। नेपालले दिएको 286 रनको विशाल लक्ष्य पछ्याइरहेको युएईले 25 ओभर सकिँदा 5 विकेट गुमाउँदै 100 रनमा सीमित रहेको थियो। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनाएको थियो। सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबर लिएर आउने नै छौँ। ताजा खबरका लागि www.capitallivenews.com हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।